होइन भने भारतीय दूतावास जलाइनेछ साथीहरू, तयार हुनुहुन्छ?
कुछ नहीं कर पाई तू।
यहाँलाई स्वागत छ सम्पूर्ण मिडियामा।
Thank you so much, धन्यवाद।
के छ, आराम हुनुहुन्छ?
ठिकै छु।
यो पछिल्लो घटना जुन प्रकृति लम्सालको जुन मृत्यु प्रकरणले नेपाली समाजमा एउटा निराशा छाएको छ, निकै चर्किएको छ, यसलाई कसरी हेर्नु भएको छ?
नेपालकी एक होनहार छात्रा जो भारतमा अध्ययनरत थिइन्, उडिसामा, साह्रै जेएनदार प्रतिभाशाली छात्रा जसले निकै राम्रो सपना देखेकी थिइन् भविष्यको लागि र उनी चाहिँ उडिसा, भारतको उडिसामा, उडिसा भन्ने एउटा स्टेट छ, त्यहाँ कलिङ्गा इन्स्टिच्युट अफ इन्डस्ट्रियल टेक्नोलोजीमा उनी अध्ययन गर्दै थिइन्। त्यहाँको एकदमै टप छात्रामध्ये एक थिइन् नेपाली चेली र उनको रहस्यमय, असामयिक र क्रूर मृत्युवरण भएको छ र उनीप्रति सर्वप्रथम हार्दिक श्रद्धा सुमन व्यक्त गर्न चाहन्छु, हार्दिक श्रद्धाञ्जली भन्न चाहन्छु। अलबिदा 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 प्रकृति लम्साल, तिमी भगवानको प्यारो भयौ र तिमीलाई यो धरती छोड्न अभिशप्त बनाउने को हुन् अपराधीहरू, तिनको पनि हिसाब किताब गर्नुपर्छ र त्यो शोकको समुद्रमा डुबेको परिवारजनप्रति गहिरो संवेदना पनि म प्रकट गर्न चाहन्छु र तपाईँलाई यति भन्न चाहन्छु कि प्रकृति लम्सालको अहिले यो असामयिक मृत्युवरण के यो सामयिक मृत्यु हो? होइन, यो गम्भीर किसिमको आपराधिक घटना हो, यो क्रूर अपराध हो र यसमा गम्भीर षड्यन्त्र छ र उनलाई मर्न बाध्य बनाइएको हो अथवा हत्या गरिएको हो। यसको विषयमा मसिनो जाँच पडताल हुनुपर्छ।
हेर्नुहोस् त पुण्यजी, जुन कलेजमा कार्यक्रम राखिएको थियो, जुन प्रकृति लम्सालको जुन मृत्यु भएको जुन लास भेटिएको सबै ठाउँतिर त्यसरी अरू सबै रमाइरहेका थिए कार्यक्रममा, तर एक्कासी त्यसरी मृत्यु कसरी भयो होला?
हो,
त्योभन्दा पहिला केही समय अगाडि उनलाई एकजना युवकले टर्चर दिएको कुराहरू पनि आएको छ,
त्यो कलहरू पनि बाहिर आएको छ। मैले अहिले भर्खर नाम बिर्सेँ, एकजना भाइको फेसबुक सञ्जालमा त्यो फ्याक्ट हो या के हो, च्याटिङहरू पनि सार्वजनिक भएको छ र यस हिसाबले हेर्दा उनलाई वास्तवमा उनीमाथि शारीरिक ज्यादती भयो कि योभन्दा मैले धेरै भनिनँ होइन, उनीमाथि जघन्य हिंसा भएको र उनलाई मृत्युवरण गर्न बाध्य बनाइएको, उनलाई सिद्ध्याइएको भन्ने आएको छ।
कल रेकर्डिङ पनि बाहिर आएको छ। हो, कतिले भन्दैछन् यो आत्महत्या भन्दा पनि कसैले जबरजस्ती चाहिँ हत्या गरेको हुन सक्छ भन्ने पनि गरिरहेछन्, आरोप लगाइरहेछन्।
अहिले यो यस्तो हो भाइ, प्रकृति लम्सालको मृत्यु भनेको आत्महत्या हो या हत्या, त्यो भोलि फरेन्सिक जाँचले बताउला होइन, यसको विषयमा रिपोर्टहरू आउला।
हेर्नुहोस् त, तर यी सामाजिक सञ्जालमा आएका कुराहरू, धाक धम्कीका कुराहरू हेर्दाखेरि के देख्नुहुन्छ तपाईँ?
त म तपाईँलाई भन्दैछु, तर जे होस् यदि त्यो आत्महत्यै हो भने पनि हामीलाई शङ्का छ कि त्यो हत्या हो अथवा उनलाई मर्न बाध्य बनाइयो। यदि त्यो आत्महत्यै हो भने पनि आत्महत्या गर्न विवश गराउने तत्त्व विरुद्ध आत्महत्या दुरुत्साहन लाग्छ।
हेर्नुहोस् त, मानसिक टर्चर दिएर पनि
किनभने तपाईँले भने जस्तो एकजना मान्छेले चाहिँ त्यहाँ एकजना केटाले बहुत टर्चर दिइरहेको, त्यहाँ कार्यक्रम चलिरहेको थियो, त्यो उडिसाको फेरि एकदम चर्चित इन्स्टिट्युट पनि हो होइन, र त्यो ठाउँमा उनी अध्ययन गर्थिन्, उनका आँखामा हजारौँ सपनाहरू थिए, लाउ लाउ खाउ खाउ उमेरकी थिइन्, कठैबरा उनले भगवानको प्यारो हुनु पर्यो।
हो थिए।
अलबिदा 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 प्रकृति लम्साल। र भारत स्थित नेपाली दूतावासको सक्रियता किन कम भयो र नेपाल र पार्लियामेन्टमा पनि यो प्रश्न उठेको छ र चारैतिर यो प्रश्नको लहर आएको छ र हामी एकदम दुखी छौँ, स्तब्ध छौँ र उनको असामयिक निधन
तर एउटा नेपाली चेली, नेपाली युवतीमाथि यसरी निर्मम प्रहार हुनु, हेर्नुहोस् त त्यहाँ के भन्दैछन्, त्यहाँ कुटपिट गरेर त्यहाँ नेपाली विद्यार्थीहरूलाई लखटियो, निकालियो, फेरि चौतर्फी विवाद हुँदाखेरि फेरि निलम्बन फुकुवा पनि गरियो, यसलाई कसरी हेर्नुहुन्छ?
होइन।
हेर्नुहोस् त, विद्यार्थीले लखटिनु पर्ने एउटा जुन हाम्रो छिमेकी देश भनेर यसरी हामीले हेर्दा गर्दा लखटिनु पर्ने हो।
त्यहाँ अहिलेदेखि होइन, सुन्नुहोस्, त्यहाँ विद्यार्थी, कामदार, नेपाली समुदायमाथि बारम्बार दुर्व्यवहार हुन्छ, अझ छात्राहरूमाथि। अब केही समय अगाडि एकजना डाक्टरलाई बलात्कारपछि हत्या गरिएको थियो, भारतकै डाक्टर होइन। त्यहाँ क्रूर यस्ता आपराधिक घटनाहरू घटिरहेको हामीले पाउँछौँ। तपाईँलाई यति मात्रै भन्न चाहन्छु कि भारतमा जुन खालको हादसा भएको छ,
तर भारतीय समाजबाट नेपालीलाई हेर्ने दृष्टिकोण किन यहाँ यस्तो भएको, यस्तो देखा परेको?
उनीहरूको प्रभुत्ववादी विस्तारवादी नीति छ नि त। नेपालीहरूलाई पेलपाल झेलझाल ठेलठाल गर्नुपर्छ, नेपालीहरू सेकेन्ड क्लास सिटिजन हुन्, उनीहरूलाई हेप्नुपर्छ, दमन गर्नुपर्छ भन्ने खालको सोच।
हेर्नुहोस् त, यहाँसम्म पनि भन्न भ्याइसके हामीहरूले 40,000 विद्यार्थीलाई त हामीले फ्रीमै निःशुल्क पढाइरहेका छौँ, तिमीहरूको देशको बजेट कहाँ कति हुन्छ भनेर प्रश्न गर्ने तिनीहरू को हुन्? तपाईँले कसरी हेर्नुहुन्छ?
होइन, यो नाजायज कुरा हो। उनीहरूलाई हामीले भिख मागेर उनीहरूले निःशुल्क पढाएका होइनन्, होइन।
हेर्नुहोस् त, एक हिसाबले भिखै माग्यो, नेपालीहरूलाई भिखारी सम्झिँदा रहेछन् होइन?
नेपालीहरूले तपाईँको लाखौँको सङ्ख्यामा नेपालीहरूले फी तिरेर पढिरहेका छन् त्यहाँ। यो कुरो पनि तपाईँको जानकारीमा होला। तपाईँको इन्स्टिट्युसनल मेमोरीलाई अलिकति तगडा पनि गर्नु पर्यो।
तर यो दादागिरी शैली चाहिँ यो पाखुरा किन बजाएको यिनीहरू?
जाँच यो हेजिमोनी भन्छ कि प्रभुत्ववादी सोच हो र यो प्रभुत्ववादी सोच अन्तर्गत त्यसरी ज्यादती भएको छ र हामी साह्रै दुखी छौँ, स्तब्ध छौँ। खबरदार, त्यो अपराधी कहाँ छ? आकाश पताल दुई पताल यत्र तत्र सर्वत्र तिन तिन लोक 14 भुवन जताततैबाट खोजेर भने पनि कडाभन्दा कडा कारवाही गर्नु पर्यो। नेपालीमाथि ज्यादती भएको कुरा पार्लियामेन्टमा पनि उठेको छ, बाहिर पनि उठेको छ, आन्दोलित छ समाज। त्यसैले गर्दा मैले तपाईँलाई भन्न खोजेको के भने हो, अब केही औपचारिकता पुरा होला, उनको लास प्रदर्शनी गरिएला, 2-4 दिन चर्चा होला, ममता काफ्लेको जस्तै फेरि उनी गुमनाम, उनको मृत्यु एउटा गुमनाम रहस्य बन्ला, त्यस्तो नहोस्। यसमा दुधको दुध पानीको पानी सुक्नुपर्छ।
तर पुण्यजी जुन
अलिकति म तपाईँलाई कुरा गर्छु, त्यहाँको त्यो इन्स्टिट्युटको कर्मचारीलाई हटाइयो, त्यहाँका कामदार इम्प्लोयरलाई, त्यतिले हुन्छ।
दुईजनालाई हटाइयो, निलम्बित गरियो अहिले।
वास्तविक अपराधी सब पुग्नुपर्छ कि पर्दैन? पुग्नुपर्छ भन्ने मेरो मान्यता हो। र जहाँसम्म मलाई लाग्छ यहाँनिर जुन कर्तुत देखा परेको छ त्यो साह्रै अवर्णनीय पीडाको कर्तुत हो।
पुण्य सर, जुन प्रकृति लम्सालजीले जुन आफूलाई टर्चर भएका कुराहरू जुन उजुरी दिँदाखेरि, जुन प्रशासनमा दिँदाखेरि किन त्यो जुन उजुरी सुनवाई नगरेर प्रमाणहरू मेटाउनतिर किन लागि?
होइन, अब प्रमाण भेटाउन उनीहरूले कहाँ भारतमा, अब उनीहरूले त सकेसम्म उनीहरूको मान्छे बचाउने, नेपाली भने केही होइन, नेपालीहरू मरेर गए पनि केही हुँदैन भन्ने क्रूर दृष्टिकोण राख्छन्।
भारतमा
हामीलाई त उनीहरूले मान्छे गन्दैनन्, त्यो अन्तर्गत उनीहरूले यो साजिस गरेका हुन्। तर एउटा कुरामा ढुक्क हुनुहोस् कि अपराधीलाई पापले भतभती पोल्छ, चाहे ऊ सातौँ आसमानमाथि जाओस् चाहे जमिन मुनि लुकोस्, प्रकृति लम्सालका हत्याराहरू बच्ने छैनन्, सारा नेपालीले भनिरहेका छन् र भारतमा पनि मानवतावादीहरूले आवाज उठाइरहेको अवस्था छ। र यो सत्य तथ्य कुरा बाहिर आउनु पर्यो। प्रकृति लम्साललाई के कारणले त्यहाँ हत्या वा आत्महत्याको काम भयो, त्यो दुरुत्साहन गरियो, कसले गर्यो, कसरी गर्यो, कुन हिसाबले गर्यो, त्यसका यो जुन अहिले कल रेकर्डहरू आएको छ, टर्चर गर्ने को जोसुकै होस्, त्यो मन्त्रीको छोरा होस्, एमएलए को छोरा होस्, ठुलो बडो होस्, पहुँचवाला होस्, इन्डस्ट्रियलिस्ट पावर पहुँचको मान्छे किन नहोस्, तर
पावर पहुँचको होला, पावरवाला जस्तो देखियो होइन? हेर्नुहोस् त, प्रमाण मेटाउनतिर लागि।
हो प्रमाण मेटाउनु भएन, त्यो गलत हुन्छ, अपराध हुन्छ, ज्यादती हुन्छ। यो बाइल्याटरल कन्ट्री टु कन्ट्रीको कुरा पनि हो, नेपाल र भारतको सम्बन्धमा तलबितल नहोस्। यही कारणले हामी यो भन्छौँ, आज देशभक्त युवाहरूले दूतावास घेराउ गरिसकेको अवस्था छ।
कतिले भन्दैछन् यही केसले पनि नेपाल र भारतको सम्बन्धमा दरार आउन सक्छ भन्ने कुरा पनि गर्दैछन्।
होइन, अब यस्तो हो, यो गम्भीर घटना
हेर्नुहोस् त पुण्य सर, तपाईँलाई एकैछिन रोकेँ, जुन ती विद्यार्थीहरूलाई जुन कुटपिट गरे, जुन बाहिर निकालियो, फेरि निलम्बन फुकुवा गरियो, अब के ती विद्यार्थीहरू कसरी त्यहाँ पढ्न सक्छन्? हिजोको दिन जुन कुटाइ खाएको त्यो बिर्सिन सक्छन्? के नेपालीका ती आमा बुबाहरूले ती छोराछोरीलाई फेरि त्यही पठाउन सक्छन्?
होइन। हिन्दीमा एउटा उखान छ, मजबुरीका नाम महात्मा गान्धी। पढाइ त पुरा गर्नु पर्यो एन केन प्रकारेण जसो तसो, होइन।
तर नेपाल यता उहाँ ती विद्यार्थीहरूको आमा बुबाहरूमा त एउटा त्रास त भयो नि, बस्यो नि, देख्नु न, हिजोको दिन त्यही कुटेर लगाउँथ्यो, फेरि त्यही राख्ने, त्यही पढ्न जाने।
व्यापक त्रास छ अहिले विदेशमा बस्ने, खास गरी भारतमा बस्ने, विदेशमा बस्ने नेपालीहरू अहिले आयतोला भएको अवस्था छ। के हेर्दैछ नरेन्द्र मोदीको प्रशासन? मेरो गला खराब छ, टन्सिल भएको छ, तैपनि म बुलन्द आवाजमा भन्न चाहन्छु कि जुन ढङ्गको हादसा भएको छ, अब गगन थापाजी तपाईँ जानुभयो प्रयागराजमा नुहाउनुभयो, डुबुल्की मार्नुभयो, ठिक छ, भगवानको भक्त हुनुपर्छ। म पनि देवघाट गएँ, तपाईँ देवघाट किन जानु भएन? र तपाईँ अहिले भारतमा हुनुहुन्छ भने यो घटनाको विषयमा तपाईँ किन मौनता साध्नुहुन्छ? किन बोल्नु हुँदैन? किन दबाब दिनु हुँदैन? नेपाली दूतावासले के स्टेप लिएको छ? यो महत्त्वपूर्ण कुरा हो।
के त अब भारतीय सरकारले निष्पक्ष छानबिन समिति बनाएर छानबिन गर्ला, नेपाली चेलीलाई एउटा न्याय देला, तपाईँलाई के लाग्छ?
अब सुन्नुहोस्, मेरो विचारमा गर्नुपर्छ।
हेर्नुहोस् त, एउटा परिवारको छोरी चेलीको एउटा आमाको काख रित्तिएको छ।
होइन, यो चान्चुने घटना होइन। 84 लाख जुनीहरूमध्ये सबैभन्दा उत्कृष्ट जीवन भनेको मान्छेको जीवन। अब मान्छेको जीवनै चोलानी उडाउने गरी षड्यन्त्र भएको छ भने यसमा छानबिन गर्नुपर्छ। उनको आत्मा तब शान्त हुनेछ, भड्किरहेको आत्मा, जब वास्तविक अपराधी वा अपराधीको मतियार गिरोह नाइके सरदारसम्म अनुसन्धान पुग्छ र उनीहरूलाई कानुनी कठघरामा उभ्याइन्छ। उन्मुक्ति दिने काम खबरदार नहोस् र भारतले अब राम्रोसँग अनुसन्धान गर्ला त भन्ने प्रश्न उठेको बेलामा अनुसन्धान गरेर अपराधी चाहे जोसुकै होस् त्यसलाई कडाभन्दा कडा कारवाही गरोस्।
अहिले देशमा चाहिँ एमाले र काङ्ग्रेस मिलेर गठबन्धन सरकार चलाएका छन्, झन्डै दुई तिहाईको सरकार छ। तर यो दुई तिहाईको सरकारको ध्यान चाहिँ प्रकृति लम्सालको मृत्युको प्रकरणतिर ध्यानै गएको छैन। कसरी हेर्नु भएको छ? हेर्नुहोस् त, आज संसदमा हिजो सुमना श्रेष्ठले आकस्मिक समय माग गरिन्, समय दिएन र आज पनि संसद बसेको थियो, मिटिङ थियो, तर आज पनि प्रश्न गरिएन।
होइन, अब साँचो साँचो कुरा गर्नुहुन्छ भने संसदसँग सञ्जीवनी बुटी छैन जसले गएर प्रकृति लम्साललाई बिउजाउन सकोस्। जे हुनुभयो, सांसदहरू मानवीय हुनुपर्छ, गम्भीर हुनुपर्छ।
तर आवाज त उठाउन सक्थ्यो नि न्यायको लागि, खै कहाँ उठ्यो?
आवाज उठिरहेको छ त, आज पनि उठ्यो, होइन उठिरहेको, होइन उठेको छ, तपाईँ भ्रममा हुनुहुन्छ।
संसदमा उठेकै छैन, कहाँ उठ्यो? आज जम्मैको सबैको माइक काटियो।
आज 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 उठिरहेको छ, हिजो पनि उठाउनु पर्थ्यो, उठाउनु पर्छ होइन।
हिजो त झन् सुमना श्रेष्ठ बोल्नै पाइएनन्, बोल्नै दिएन।
होइन, अब त्यो त कुन विषयमा थियो, के थियो होइन। तपाईँ सधैँभरि संसदप्रति नेगेटिभ भएर अथवा सरकारप्रति नेगेटिभ भएर पनि हुँदैन
के देश जनताको नेपाली गरिब दुखीहरूको लागि प्रकृति लम्सालका जस्ताहरूको आवाज नसुन्ने ठाउँ पर्यो होइन संसद?
होइन। प्रकृति लम्साललाई गरिब दुखी पनि भन्न मिलेन होला होइन, उनी एउटा प्रतिष्ठित घरानाको चेली
होइन, नेपाली चाहिँ एउटा भारतमा गएर पढ्दैछन्, यस्ता व्यक्तिहरूको लागि आवाज सुन्ने थलो भएन होइन?
होइन। एक्जाजरेसन मलाई सबभन्दा मन नपर्ने कुरा के भने विषयवस्तुमा तपाईँले नभएको कुराहरू रफू थपेर एक्जाजरेसन नगर्नुहोस्। संसदमा आवाज उठे पनि यसले खासै हुने केही होइन, उठाउनु पर्छ।
दबाब त पर्न सक्थ्यो नि।
सरकारको तहबाट कूटनीतिक पहल भएको छ होइन, सम्माननीय प्रधानमन्त्रीज्यू सिरियसली लाग्नु भएको छ र सम्बन्धित सरकारवाला निकाय तातेको छ। संसदमा त अधिकांश सांसदहरू भत्ता बुझ्ने, भाषण ठोक्ने, हिँड्ने हुन्, उनीहरूको पावर पनि छैन, उनीहरूले उठाएर त्यसको धेरै ठुलो महत्त्व हुँदैन। सरकारले यसको पहल गर्नुपर्छ गर्छ।
ए भत्ता खानको लागि गएको त्यसो भए संसदमा तपाईँको भनाइ
संसद भनेको चाहिँ अलमोस्ट अहिले धेरै मान्छेहरू भत्ता पचाउने रोगको शिकार भएका छन्
के त अहिले एमाले काङ्ग्रेसले पनि के संसदभित्र छिरेर त्यही काम हो? सत्ता पक्षको भयो देशको परराष्ट्र मन्त्री को हुनुहुन्छ तपाईँलाई थाहा छ होला नि, आरती देउवा राणा हुनुहुन्छ, महिला नै हुनुहुन्छ।
होइन। यो भन्नै पर्दैन, चाहे सत्ता पक्ष होइन, सुन्नुहोस्, चाहे सत्ता पक्ष होस्, मेरो कुरा सुन्नु न, let me tell, चाहे सत्ता पक्ष होस् चाहे विपक्षी होस्, अहिले घाम ताप्ने, बदाम खाने, क्यान्टिनमा आउने, गफ चुट्ने र चाहिँदा नचाहिँदा गफ गर्ने कुरामा संसदको अमूल्य बिजनेस समय खेर गएको छ। राष्ट्र निर्माणका एजेन्डाहरूको विषयमा छलफल हुनुपर्ने भए संसद बढाइएको मैले देखेको छु। संसदको गरिमा घटेको छ, सांसदहरूको क्वालिटी छैन, अहिले अध्ययन गर्दैनन्, हचुवामा बोल्छन्। अब ऐन ठुलो हो कि अध्यादेश ठुलो हो, कानुन नियमावली ठुलो हो भन्ने थाहा नहुने र स्वयं आफूलाई संसद भनिरहेका छन् उनीहरूले। सांसद भन्नुपर्नेमा संसद भन्ने मान्छेहरू जस्तो आफ्नो पद सांसद हो कि संसद हो थाहा नपाएका, अझ संसद हो भन्नेहरूको ठुलो आवाज तपाईँले सुनिरहनु भएको छ।
पुण्य सर, अब प्रकृति लम्सालजीलाई जुन न्याय दिनको लागि नेपाल सरकारले छानबिन समिति टोली बनाएर अगाडि बढ्ला कि यही यत्तिकैमा हो हल्लामै टार्छ?
बढ्छ, होइन बढ्छ। त्यो सम्बन्धित छानबिन टोली बनाउने या कूटनीतिक पहल गर्ने र त्यो ढङ्गले जाने कुरामा सरकार एकदम दृढ छ, कृत सङ्कल्पित
विश्वास गर्नुहुन्छ तपाईँ? हेर्नुहोस् त, पोखरामा जुन एउटा बेलुन पड्किएर जुन छानबिन समिति नै बनायो, अब कि एउटा व्यक्तिको एउटा चेलीको मृत्यु हुँदाखेरि चाहिँ अगाडि नबढ्ने सरकारले एक्सन नलिने,
छ। होइन, पोखरामा भएको घटना लडतरो होइन, त्यो बेलुन विस्फोटको एउटा मामुली घटना हो।
अनि के त प्रकृति लम्सालको घटनालाई कसरी सम्झिनुहुन्छ?
तपाईँ आजै किन हतारिनुहुन्छ? अब बिस्तारै हुन्छ त। तपाईँले भने जस्तो मिडियामा क्वेसन गरे जस्तो आजै भोलि नै तत्काल देनान दिएर हुँदैन नि। तपाईँ कति न राजनीतिक उपबुजुर्ग बनेर वर्षौँदेखि राजनीतिक बहस चलाए जसरी हामीलाई व्याख्याक्ति पार्नुहुन्छ वा तपाईँ आफ्नो ज्ञानको तह र सीमामा रहेर प्रश्न गर्ने र मर्यादित प्रश्न गर्ने कोसिस गर्नुहोस्। गर्छ सरकारले, गर्छ, नभए हामी दबाब दिन्छौँ, गठन गर्नुपर्छ होइन।
नभए तपाईँहरू सडकमा उत्रिनुहुन्छ होइन?
सडकमा उत्रिने त अब यस्तो आवश्यक पर्यो भने सडकमा उत्रिउँला, तर सडकमा उत्रिनु नै अन्तिम समाधान होइन।
अहिले नेपाली दाजुभाइहरू, नेपाली युवाहरू तर अहिले यतिखेर नेपाली दाजुभाइ दिदीबहिनीहरूले केही अभियन्ताहरूले भारतीय दूतावास घेरिराखेका छन्।
ठिक छ, जानीलाई अब आवाज उठाउनेलाई धन्यवाद छ। अब उहाँहरू त्यहाँबाट आवाज उठाउनुहुन्छ, यो पनि एउटा बुलन्द आवाज उठाउने प्लेटफर्म हो। म यहाँबाट आवाज उठाउँछु।
अब त नेपाली यदि प्रकृति लम्सालजीले न्याय पाउनु भएन भने सडकमा टायर बाल्ने त्यहाँसम्मको आवाज उठिरहेको छ।
अब के के गर्नुहुन्छ उहाँहरूको कुरा हो, जानुस् खिच्नुहोस्।
कति युवाहरूले, कति अभियन्ताहरूले के भन्न थाले भनेपछि यदि प्रकृति लम्साललाई निष्पक्ष तरिकाले न्याय नदिन नेपालबाट लखटिन्छन् अब भारतीयहरू भन्दैछन्।
होइन तपाईँहरूलाई अब त्यति उग्र कुरा गर्न मिल्छ कि मिल्दैन मलाई थाहा छैन, होइन? दुई देशको सम्बन्धको कुरा छ। भारतको दादागिरी, ठुल्दाई शैली, बिग ब्रदर एटिच्युड अति नै भएको छ। कालापानी लिपुलेख लिम्पियाधुराको सवालमा सम्माननीय प्रधानमन्त्रीज्यूले बोल्ड कदम चाल्दा पनि भारत आग बबला भएको थियो। वास्तवमा नेपाली चेलीहरूको, नेपाली दाजुभाइ दिदीबहिनीहरूको सुरक्षा हुनुपर्छ भन्ने कुरोमा हामी दृढ छौँ।
हुन्छ, समय संवादको लागि यहाँलाई धेरै धेरै धन्यवाद।
ल, thank you so much, धन्यवाद।